यहाँ राख।
वाउ साथीहरू, यो चाहिँ म खुवाइदिनु होला। मेरो श्रीमान पतिदेवबाट उद्घाटन गर्छु ल साथीहरू। हल्का यसलाई ग्रेभी बनाउँदै साथीहरू, आइया म चाहिँ हिँडेँ त अब कुकर बोकेर। फर्स्ट टाइम मेरो बुढा आज भिडियोमा आउनु मानेको, किनभने मैले बिर्यानी पकाएकोले। हेलो एभ्रिवान, सेवा नमस्ते, नमस्कार। आयो हजुरहरू सन्चै हुनुहुन्छ होला। सो म नि एकदमै फिट एन्ड फाइन छु। अनि यदि हजुरहरू पनि मेरो भिडियो फर्स्ट टाइम हेर्दै हुनुहुन्छ भने हजुरहरूलाई welcome छ मेरो युट्युब च्यानल सन्जिता राई भ्लगमा। अनि आज चाहिँ मैले पनि फेरि पनि भिडियो चाहिँ किचनबाटै स्टार्ट गरिरहेको छु साथीहरू। आजको भिडियो चाहिँ के कस्तो रहेको छ भनेर तपाईँहरूले देखिहाल्नुहुन्छ, किनभने आज चाहिँ बेलुकाको समय रहेको छ। अनि आज चाहिँ मैले खानाको लागि नै भिडियो चाहिँ बनाउन लागिरहेको छु। अनि आज चाहिँ के हामीले चाहिँ खाना खाँदैछौँ त भन्दाखेरि आज चाहिँ भिडियो चाहिँ के रहेको छ भन्दा आज चाहिँ मैले फर्स्ट टाइम बनाउन लागिरहेको छु चिकन बिर्यानि। हेर्दै जानु होला साथीहरू के कस्तो हुन्छ। हजुरहरूले हेरेर लाइक, कमेन्ट, सेयर एन्ड सब्सक्राइब गर्न नभुल्नुहोला भन्दै साथीहरू हेर्दै जानु होला। Let's see. म चाहिँ यहाँनिर चामललाई चाहिँ लिइसकेको छु। अनि अब म चाहिँ यसलाई हल्का भिजाउनु पर्ने हुन्छ साथीहरू। चामललाई भिजाइसकेको छु साथीहरू। यसलाई चाहिँ म एकछिन भिज्न टाइम दिन्छु। मेरो श्रीमानज्यूले मासु ल्याइसक्नु भएको छ। तपाईँलाई पनि स्वागत छ मेरो भ्लगमा। हेलो भन्नुहोस् त।
हेलो।
चिकन बिर्यानि बनाउन लागिरहेको छु। अनि मैले यहाँ सबै सामानहरू चाहिँ रेडी गरिसकेको छु। अनि यता चाहिँ चामल पनि भिजेर रेडी भइसकेको छ। अनि यो खोर्सानी। अनि अब मैले यसमा हाल्नुपर्ने कुराहरू चाहिँ म हाल्ने नै छु। म चाहिँ यसको लागि चाहिँ थोरै नुन राखिदिन्छु। म चाहिँ फर्स्ट टाइम बनाउँदैछु, यो चाहिँ कस्तो हुन्छ के कस्तो हुन्छ हेर्दै जानु होला साथीहरू। नुन हालेँ, त्यस पछाडि मैले हल्का बेसार हाल्छु। त्यसपछि चाहिँ अब यो कलर नै हाल्ने ल, तर कलरले यसले चाहिँ राम्रो कलर मात्र देखाउँछ साथीहरू, यतिमा हुन्छ होला। अनि अब यहाँ चाहिँ बेसार पनि हालिसकेँ। अब चाहिँ मैले मसलाहरू हाल्नुपर्ने हुन्छ, तर मसला चाहिँ अदुवाको पेस्ट के कस्तो हुन्छ थाहा छैन साथीहरू। यो चाहिँ के अरे लसुनको पेस्ट। अनि यो चाहिँ मैले यहाँ देखाउनै बिर्सेछु, यो चाहिँ जिराको धुलो। ल अब यति हो। ल मेन चाहिँ साथीहरू यो हामी चाहिँ लौसु कुमेल लाउन लागिरहेको छौँ। अनि अब यो कागती चाहिँ थोरै रहेछ, त्यही भएर केही छैन। एनिवे कागती ल्याउन पाएनौँ, राख्नु। साथीहरू म चाहिँ यहाँ कुकर बसाइसकेको छु बनाउनको लागि। यो चाहिँ टमाटर प्याज, टेस्टी त हुँदैन होला साथीहरू होइन, आज चाहिँ फर्स्ट टाइम हो नि त, त्यही भएर म चाहिँ यसो कस्तो हुन्छ भनेर बनाउँदैछु। मैले अरूले बनाएको त धेरै खाएको छु, तर मैले नै बनाएको चाहिँ फर्स्ट टाइम हो साथीहरू। वाउ गाइज, ल साथीहरू, हाम्रो चाहिँ अब रेडी हुन लाग्यो। अब चाहिँ हामी यहाँनिर नै के गर्छौँ त भन्दा अब हामी चाहिँ यहाँ यो भिजेको राइस चाहिँ हाल्न लागिरहेको छौँ साथीहरू। ल साथीहरू, हामी चाहिँ यहाँ हल्का यसलाई ग्रेभी बनाउँदैछौँ। अनि अब चाहिँ हामीले यसलाई चामल हाल्नुपर्ने हुन्छ साथीहरू। ल साथीहरू, अब चाहिँ हामी यसलाई के हाल्छौँ भने यहाँ अब चाहिँ हामीले अघि भिजाएको चामल हाल्छौँ है त। यत्रो को कोले खान्छ? Oh my God, oh my God, के हो यस्तो? साथीहरू, आइया, म चाहिँ हिँडेँ त अब कुकर बोकेर।
क्यों बे ओवर एक्टिंग करता है साला, ओवर एक्टिंग की औलाद।
हाम्रो बिर्यानि चाहिँ यस्तो छ, देखाइदिनुहोस् त। वाउ, क्या हो यस्तो पातला। फर्स्ट टाइम बिर्यानि बनाएको साथीहरू, हेर्नुहोस् त कस्तो राम्रो दामी देखिरहेछ है। रेडी भइसकेको छ, हजुरहरूले देखिसक्नु भएको छ। अब चाहिँ हामी यहाँ भात लाउँछौँ। हामीले चाहिँ आज यहाँनिर कसरी खाने भन्दाखेरि होइन, एकै ठाउँ खाने बुढाबुढीले भनेर भनेको। कस्तो हुन्छ let's see, यहाँ हेर देखाउनु त, यता फर्केर आउनु न, छेलिन्छ नि त बिर्यानि। वाउ वाउ, मैले पकाएको त जे मिठो हुन्छ के गाइज। पस्किँदैछु। खै त लेग पिस कता गयो?
लेग पिस टुच्यो होला सबै। यहाँ राख।
वाउ साथीहरू, यो चाहिँ हाम्रो अनि चिसो के भने खरबुजा, यो चाहिँ तातो छ नि त, अनि चिसो हुनसक्छ, ए चिसोले अलिक। अनि यो चाहिँ मैले पिसिसकेको अचार, अनि यता हाम्रो रहेको छ पानी। ल अब चाहिँ हामी स्टार्ट गर्छौँ साथीहरू, हेर्दै जानु होला। फर्स्ट टाइम मैले यतिको बिर्यानि चाहिँ बनाएकै हो। ल फेरि पनि स्वागत छ हजुरहरूलाई मेरो युट्युब च्यानल सन्जिता राई भ्लगमा। अनि आज चाहिँ हामीले यहाँ खानाको लागि चाहिँ स्पेसल चिकन बिर्यानि चाहिँ बनाइसकेको छौँ। अनि आज चाहिँ यता हुनुहुन्छ मेरो श्रीमानज्यू, सेवा गर्नुहोस् त।
सेवा।
सेवा।
नमस्ते।
अनि यता चाहिँ मेरो श्रीमानज्यू चाहिँ अलिक लजाउनुहुन्छ, त्यही भएर उहाँलाई चाहिँ मैले फर्स्ट टाइम मेरो युट्युब च्यानलमा ल्याउँदैछु साथीहरू। आज चाहिँ हामीले यहाँ मुकबाङ भिडियो चाहिँ गर्न लागिरहेछौँ। अनि यता चाहिँ हाम्रो पानी छ है त। अनि यता के रहेको छ भन्दाखेरि यता चाहिँ यो चाहिँ तातो छ नि त, तातो तातो। अनि यो चाहिँ हामीले खरबुजा रेडी गरिसकेको छौँ साथीहरू। अनि अब हामी स्टार्ट गर्छौँ। ओइ ल साथीहरू, हामी चाहिँ अब स्टार्ट गर्छौँ। अलिक यता ब्याकग्राउन्ड चाहिँ नमिलेको कारणले म चाहिँ मिलाएँ। अब हामी चाहिँ सुरु गरौँ। ल खाम, हातले खाने होइन?
हातले।
हातले कि चम्चा?
हातले हुन्छ।
यस्तो गर्नु त थम्बनेलको लागि।
कस्तो?
तपाईँ त देखाउनु म यो ल। देखाउँदा देखाउँदै सिलाइसक्यो। भयो, अब खाइदिउँ। चम्चीले खाने कि हातले?
केले खाने?
चम्चाले खाने भए कि सुरुमा ल चोइस गरौँ है त।
चिनी। हातले।
है, हातले बजाइदिने हो। आमामामा, यत्रो छ साथीहरू, वा, हातले खानु न त। म टेस्ट गर्छु। फर्स्ट टाइम मैले बनाएको बिर्यानि ल साथीहरू। आयो, म खुवाइदिनु होला। मेरो श्रीमान पतिदेवबाट उद्घाटन गर्छु ल साथीहरू।
ओके।
मलाई खुवाइदिने कि?
खुवाइदिने।
खुवाइदिनु ल। को सानो गा अलिक ठुलो गाँसमा खानुपर्छ त।
ल।
कस्तो मिठो नि, अघि म खान्दिनँ भनेको।
मलाई कराउँदै थियो।
मासु नखाने, भातै नखाने भनेको। अनि त्यो मलाई त अप्ठ्यारो भएको हो, अलिक सजिलो भन्नु न। पानी चाहिँ यहाँ होस्। टेस्टी भयो है। मैले एकचोटि मात्र सर्च गरेर हेरेको युट्युबमा, टिकटकमा कसरी बनाउने भनेर, त्यही स्टाइलले बनाएको कि गाइस। तिनवटा थियो जम्मा यस्तो लेग पिस, तर सिठिलाउ सबै ढुटिएछ। अनि मेरो भाग चाहिँ यति। तातो तातो मिठो, छेलेपछि मिठो हुने हो।
पहिलोचोटि पकाउँदा पनि मिठो भएछ नि।
मैले पकाएको, मैले जे कुरा नि टेस्टी बनाउँछु। सामान चाहिँ ल्याइदिनु पऱ्यो। मासु चोरेर आयो। खाउँ मासु। पानी चाहिँ खानु नहुने अरे खाना खाँदा। सलादको नाममा चाटा गाजर। अहिले खाने भनेर सल्लाह थिएन।
बिहान भनेको थियो त तिमीले।
बिहान भन्दा बिहान भनेको, फेरि मलाई अल्छी लागिरहेको थियो। अनि ए होस् नखाउँ है भनेको, फेरि भरे त के पकाउनु पऱ्यो गर्नु। वा, कस्तो मिठो भएछ है। आमामामा, यत्रो छ त।
खानु है गम कि गम, अलिक सेलिन्छ। फर्स्ट टाइम मेरो बुढा आज भिडियोमा आउनु मानेको, किनभने मैले बिर्यानि पकाएकोले साथीहरू।
अस्ति पनि आएको त।
न त नआउने, खुट्टा ढोक्दा पनि 10 चोटि ढोक्दा पनि नआउने मान्छे। बिर्यानि पो होइन, बिर्यानि।
बिर्यानि। चम्चीले दिँदैछ माइलीले त आज त।
चम्चीले खाने भनेर होला नि। माइलीलाई पनि यहाँ भिडियोमा ल्याउँ भने अट्ने सम्भावना कम, त्यो पनि हामीले मरेर यो पछाडिको ब्याकग्राउन्ड मिलाउँदा मिलाउँदा अझै के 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 देखाएर। खरबुजा खानु। चिसो। कस्तो नअटेको अवस्था। हड्डी।
यो मासु। यो छ।
मासु नखाने मान्छे म, मलाई मासु लगाइदिने। खाइदिउँ न त, खाइदिउँ। मिठो भयो बुढा।
मिठो छ।
होटलमा त यो कति हजारको छ भन्नु त? होटलमा किनेर खायो भने यतिको मिठो पनि हुँदैन है।
होटलमा हुँदैन।
म यति खान्छु, यति खानु सबै।
होटलमा बढी मसला हुन्छ क्या, मसला बढी लगाएको हुन्छ। त्यो मन पर्नेलाई मात्रै हो।
मलाई एकदम हुँदैन। मासु, फल मासु। Alright.
माइलीले आज यिनीहरूले के पकाएर दियो भन्ने होला।
माइलीले खाएको होला नि।
केही बोल्नु न हौ मेरो भिडियोमा नि यसो। तपाईँलाई त आज फर्स्ट टाइम हो नि त यसरी भिडियो बनाएको हामीले, होइन? त भिडियोमा नआउनुको कारण खुलाउनु त।
भिडियोमा मलाई त्यति आउनु मन लाग्दैन क्या।
सामाजिक सञ्जाललाई टाढे। मिठो भयो।
मिठो भयो।
माइलीलाई साह्रै मिठो भयो अरे साथीहरू। अनि हामीले यहाँ थप्नलाई राखेको थियौँ साइडमा, अनि त्यो चाहिँ हामीले थपिदिइसक्यौँ। उता छुट्टै बोटकोमा थियो। मजा भयो, तपाईँ खानु ल अन्तिम। माइलीले भाँडा खुर्काउँदैछ दुई थाल खाएर पनि। हामीभन्दा धेरै खान्छ माइलीले चाहिँ, किनभने ऊ काम पनि गर्छ, बलियो पनि छ नि त हामीभन्दा।
ल।
के हो के हो साथीहरू, फर्स्ट टाइम क्यामेरा मिलाएको। सिनिक्कै पारेको हो बुढा। अगाइयो के त?
ल भयो।
पेट त फेरि तपाईँको त कति महिना छ भन्नु न। मेरो हात पोलो सिनिक्क पारिसक्नुभयो। अब हामी के खान्छौँ त भन्दा सक्यो है साथीहरू, हाम्रो आजको चाहिँ डिनर भनौँ न होइन, मुकबाङ भिडियो बिर्यानि।
मुकबाङ।
अब हाम्रो पालो छ अर्को अझै के भन्दाखेरि पेटलाई अब शीतल बनाउनु पऱ्यो नि साथीहरू, त्यही भएर हाम्रो यति छ बाँकी, अब खाइदिउँ ल। खाऊ बुढा खाऊ, आँ गर। कन्ट्रोल।
भिडियो
मेरो हात पोलो। भिडियो भन्नु न के अरे,
यहीँ गरौँ होला,
अलिक ठुलो बोल्नु न प्लिज।
यही गरौँ होला भनेको क्या।
अनि के भन्नु न त अनि हाम्रो हेर्ने मित्रहरूलाई
मित्रहरूलाई के भन्नु,
हाम्रो भिडियोमा भन्नु न।
हाम्रो भिडियोलाई धेरै धेरै माया गरिदिनु होला,
माया
सपोर्ट गरिदिनु होला, लाइक सेयर कमेन्ट सबै गरिदिनु होला,
एन्ड सब्सक्राइब गरिदिनु होला भन्नु।
सब्सक्राइब गरिदिनु होला।
फेरि पनि हामी यसरी बुढाबुढीको mukbang challenge video and mukbang video लिएर आउनेछौँ साथीहरू। आजको भिडियो हजुरहरूलाई के कस्तो लाग्यो हेरेर प्रतिक्रिया दिनु होला है त साथीहरू। अनि पानी खाऊँ न त बुढा चेस गरेर। ए पानी सकाइसकेछ।
अन्त
त्यही हो साथीहरू, आजको भिडियो हाम्रो यस्तै नै भइगयो। हजुरहरूलाई के कस्तो लाग्छ हेरेर प्रतिक्रिया दिनुहोला, लाइक कमेन्ट सेयर एन्ड subscribe गर्न नभुल्नुहोला भन्दै आजको भिडियो चाहिँ हामी यहीँ इन्ड गरौँ ल बुढा।
हस् बुढी,
ओके बाई बाई बुढा। कन्ट्रोल गर्छु ल अब एकछिन, मैले मिस्टेकले बोलेँ साथीहरू, तपाईँहरू माइन्ड नगर्नु होला है त साथीहरू। अनि आजको भिडियो चाहिँ हजुरहरूलाई के कस्तो लाग्यो मैले भनिसकेको छु। अब चाहिँ आजको भिडियो हामी यहीँ इन्ड गर्छौँ। बाई बाई गाइज, बाई गर्नु न।
Bye bye.
Bye bye guys, love you all. जुठो हातले यस्तो ल।
यहाँ।